होस्, म अब यही छोराले भोलिको दिनमा मलाई यो शब्द गर्छ क्या, मलाई थाहा छ नि, मैले भोलिको यही छोराले
छोराहरूले के मेरो आमा हिँडी गयो अब भने कसले गर्छ,
यस्तो
भन्छ।
कसरी गर्छ? तपाईँ भोलि गएर त्यो श्रीमानले पनि राम्रो गर्छ भन्ने के देखिनु भएको छ?
तपाईँ पनि गलत कुरा नगर्नु। यस्तो रुने, यस्तो भावुक भएर
यस्तो आँसु बगाइरहेछ छोराले यार आमा बाउको लागि।
आमा गएको थाहा पाउँदा पाउँदै
दर्शकबिन, अन्तत यी श्रीमती भेटिएको श्रीमतीले आफ्नो छोरालाई पनि छोड्ने भयो। दर्शकबिन, छोराहरूको आँसुको खोला बग्यो र छोरीको पनि आँसुको खोला बग्यो। मेरो मम्मी बाबासँग मिले त आहा कति राम्रो हुन्थ्यो होला भन्दै। दर्शकबिन, तपाईँले यो पात्रमा कस्तो बुझ्नुभयो? दर्शकबिन, यो हो अन्तिम भिडियो हो र श्रीमानले चाहिँ श्रीमती फरार भएपछि खोज्दै जाँदा चितवनमा भेटिसकेपछि अर्कै केटा छ, म विवाह गरिसकेँ भनेपछिको यो अचम्मको काण्ड हो, उदयपुरको हो। दर्शकबिन, तिनचोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज भने अन्तिम कुराकानी हामी गर्नेछौँ। यी छोराछोरीहरू रुँदैछन्, यत्र यत्र छोराछोरी छन्, विवाह गर्ने बेला भयो, छोरीहरू पनि विवाह गर्ने बेला भयो, तर आमाको दोस्रो विवाहमा उहाँहरू खुसी छैनन् त दर्शकबिन। त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नुहोस् सम्पूर्ण छोराछोरीकोमा र आमाको।
दुई दिन बाँच्नु छ यार यो छोराछोरीसँग मजाले बस्नु। अब बुढेसकालमा के को जवानीको चाहिँ बुढा चाहिराख्ने उयो गर्ने तपाईँलाई? साँचो है दिदी, मैले त अब तपाईँलाई उयो लाग्छ होला होइन? यत्रो हेर्नु कस्तो अहिले पनि, अहिले बिचरा अहिले कहाँ राख्यो गाडी भाइ?
त्यहीँ बजारमै छु।
अनि
अघि भन्दै थियो अब भाइ बहिनीको बिहे गर्दा गर्दै उयो हुन्छ भनेर।
भाइ बहिनीको बिहे गरिदिने त्यो यो कुरा त तपाईँले सोच्ने हो क्या। अब छोराछोरीको बिहे गरिदिनु पर्ने, कसो के गरिदिनु, बिचरा उसले चाहिँ अब मेरो बहिनीको बिहे गरिदिनु पर्ने, भाइहरूको बिहे गरिदिनु पर्ने, छोराले पो त त्यो पनि
बाबुआमाले सोच्नुपर्ने
छोरी रुइरहेको छ उतापट्टि फर्केर, फेरि छोरी रुइरहेको छ यहाँनिर, अलिकति आउनु। छोरी अझै सानो न, अर्को सानो छ होइन भाइ?
यस्तो छ।
दुईवटा घरमा
कहाँ छ दुइटा? अझै दुइटा हेर्नुहोस्, अझै दुइटा हेर्नुहोस्। यत्रो यत्रो जवान भएको छोराछोरी, यत्रो ठुल्ठुलो भइसकेको जवान जवानी भइसकेको छोराछोरी, अब अझै दुइटा छ मसिनो। कति कति वर्षको छ?
10 वर्षको 12 वर्षको।
माया लगाइराख्नु भएको छ, हिँडिराख्नु भएको छ झिल्केको पछि पछि। प्रत्यक्ष छोरा कति रुयो त्यसलो भन्नु त मम्मीलाई,
के भन्नु र, घर हिँड्नु भन्छु।
भन्नु, मम्मीसँग बोल्नु। कुन छोरो हो?
भाइ
माइलो। माइलो छोरा के काम गर्नुहुन्छ भाइ?
त्यो पढिरहेको थिएँ, अहिले गाडीमा हिँड्छु।
पढिरहेको, अहिले गाडीमा हिँड्छ।
अहिले स्कुल छोडेर काम गर्छ गाडीमा।
किन?
स्कुल छुट्टी छ अहिले।
ए
छुट्टी होइन छोडियो भनौँ न, अब इक्जाम पनि दिन पाएन यसले पनि मैले पनि।
किन त्यो चाहिँ एक्जाम दिनु नपाएको?
अब यो पनि काम गर्न खाना खर्च कम भएपछि, खाना नभएपछि अनि काम गर्न हिँड्नु पर्ने। काम गर्न हिँडेपछि अब घरमा मैले भाइहरूलाई बनाएर खुवाउँदै यताउति गर्दै अब मेरो पनि इक्जाम दिन छुट्यो अनि उसले पनि अब पढ्न छोड्यो।
हेर्नुहोस्, यो पापलाई हटाउनको लागि हामीले के के गर्नुपर्छ भन्ने विषयमा पनि पक्कै पनि कमेन्ट बक्समा लेख्नु होला। र हेर्नुहोस् छोराछोरीहरू भक्कानिएको अब त
अब मम्मीले बाउलाई डिभोर्स दिए पनि मम्मी अब हामीसँग बसुन्, मम्मीले जहाँ लगेर राख भन्छन् हामी त्यहीँ लगेर पनि राख्छौँ बाउसँग डिभोर्स गरेपछि पनि।
हेर्नु, आमामा हेर्नुहोस् त, मन छुने कथा। ती तपाईँका पत्थरका मनहरू, चट्टानका मनहरू पगालिँदै छैनन् त अहिले?
म नबस्ने।
अझै पगालेको छैन रहेछ यी आमाको चट्टानको मनहरू। कसरी पगाल्ने त यी चट्टानको मनहरूलाई? अब किन यतिसम्म तपाईँले ढुङ्गै बनाइसक्नु भएको त मन? पत्थरिया भएर हो कि? भनिदिनुहोस्। यता आउनु, मम्मीलाई भन्नु।
अब यत्रो भन्दा पनि अब के गर्नु, मानेनन् भने अब के गर्नु हामी। मम्मीलाई बाउसँग डिभोर्स गरे पनि जेस हामीसँग बसुन्, जहाँ बस्छु भनुन् त्यहीँ लगेर पनि राख्छौँ। यति भनेपछि अब मान्नु भएन भने अब के भन्नु।
यी छोरी पहिला मोटो थियो अरे, पहिला कस्तो थियो यी छोरी? यस्तै होइन, मोटो थिएँ, खानै खाएको छैन अरे, खानै खाँदैन,
यस्तै हो, यस्तै हो, के को मोटो हुन्छ।
खानै नखाएर चाहिँ यस्तो भएको, घटेको भनेको होइन बहिनी नानी?
होइन योभन्दा त हल्का मोटै थियो, अहिले चाहिँ अलि।
यो
जस आमा गइकन पिरले
पिरले, तपाईँको पिरले
जस बाउ हराउँदा बरु यति चिन्ता गर्दैन थियो होला, आमालाई यति धेरै माया गर्दो रहेछ कि यिनीहरूले।
भन्ने गर्छ। पुराना बुवा मम्मीहरूले भन्ने गर्छन् कि छोरा आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गा मुढामाथि भन्ने गर्थ्यो।
उहाँलाई छोराछोरी चिन्नु भएको रहेन।
तर अहिले चाहिँ यहाँ देखियो तपाईँको यो कथाले माग्यो, तपाईँको मनले तपाईँको जिन्दगीमा चाहिँ यस्तो भयो कि छोराछोरीको मन चाहिँ आमा बुवामाथि, आमाको मन चाहिँ
झिल्केमाथि।
झिल्के ड्राइभरमाथि। भने के सर लु एकचोटि भन्दा के भएर त्यतिसम्म चाहिँ तपाईँलाई पुऱ्यायो, यति श्रेयसम्म पुऱ्यायो, यस्तोसम्म पुऱ्यायो, के गरेर चाहिँ त्यो झिल्केसँग चाहिँ के रहेछ त्यस्तो,
छोराछोरी चिन्न सक्नु भएन क्या दिदी तपाईँले, बहुत ठुलो गल्ती हो।
अरूभन्दा पनि जेठा छोरा क्या, जेठा छोरा।
जेठा छोरा यो छोरीहरू
किन यस्तो माया प्रीतिमा फसिनु भयो त तपाईँ?
के भयो केही
यति साह्रो यति धेरै छोराछोरीले त्याग्ने गरिने के बनायो त त्यो झिल्केले?
अब त छोराछोरीको आडले पनि बस्नुपर्ने हो नि त।
आडले बसिहालिन्छ नि हौ। तेरो बुढा तेरो ल तेरो बाउले मलाई कुट्यो, पहिला पो सानो थियो अरे, ल अहिले त ठुलो भयो, तेरो बाउले कुट्यो भने त बाउलाई त हलाउँदैन यत्रो यत्रो केटा।
अब त छोराहरूले हेर्छ, अब गर्छ, बुढाले जेसुकै गर्छ। पहिला सानो थियो, ल ठिक छ,
आउनु यता आउनु त भाइ, यता आउनु त तपाईँ। लु मम्मीलाई भन्नु त लु, मम्मीलाई कुरा राख्नु तपाईँले पनि, मम्मीलाई लु भन्नु, मम्मीलाई लु बोल्नु मम्मीसँग। बिचरा कुदिरहेको कति खोजिरहेको छ, उसले फोन गरेको थियो मलाई, लु भन्नु मम्मीलाई, भन्नु कुरा गर्नु मम्मीसँग,
एक थाक बनाइहाल्छ नि
के भनेको त्यत्रो
कति इमान्दार छ जेठो।
भन्नु न लु भन्नु।
अहिले पनि फेरि के भन्नु, हिँड्नु हामीसँग बस्नु भनेको के हो, अरू के भन्नु,
कमाउने बेला भयो त, यति दुःख गरिरहेको छ आमा बाउको लागि चाउचाउमा पानी हालेर खानु। यो त यहाँ यस्तो मार्मिक कुराले त दुनियाँ चाहिँ विश्व नै को मान्छेहरूको चाहिँ दर्शकवृन्दहरूको आँखाबाट आँसु तप तप पक्कै पनि चुइन्छ यो भिडियो हेरेपछि सकेपछि। कहाँ लगेर आमालाई राख्ने त? आमा गयो भने अब बुवासँग नराख्नु होइन, आमा
हामीसँग आफूसँग।
अब आमाले जहाँ भन्नुहुन्छ त्यही लगेर राख्छौँ घरमा, त्यहाँको घरमा त्यो गाउँमा नबसेपछि ल यतै गाउँको यतै यताउति नबसे पनि जहाँ बस्छु भन्नुहुन्छ त्यहीँ लगेर कोठा भाडामा लगेर राख्नु।
कोठा भाडा होइन राख्ने अनि सँगै बस्ने।
आमासँगै बस्।
यस्तो भन्दा मन छुँदैन हौ दिदी,
स्वर्गको फललाई चाहिँ टिप्नु होला है, स्वर्गको फललाई। एउटा उखान छ नि,
गल्ती हुन्छ।
यो एउटा स्वर्गको फल हो। यो फललाई चाहिँ तपाईँले टपक्क टिप्नु जान्नुभयो भने तपाईँको जिन्दगीमा सुखै सुख हुन्छ। यो फललाई चाहिँ टिपेर चाहिँ फाल्नुभयो भने तपाईँको जीवनमा दुःखै दुःख हुन्छ। पक्कै पनि सम्पूर्णले हेरिराख्नु भएको छ, पक्कै पनि यो चाहिँ तपाईँ लेखेर त्यो ड्राइभरले दिने मुटुमा लेखेर राख्नु होला यो शब्द चाहिँ।
अब मम्मी हामीसँग बसे पनि बाउले आएर डिभोर्स गरिसकेपछि बाउले आएर मम्मीलाई त छुन पनि मिलेन नि। अब बाउलाई
डिभोर्स गरिसकेर छुयो भने त त्यहाँनिर केही तलमाथि गालीसाली गऱ्यो भने त यहाँ पक्कै त रेकर्ड छ कि
अब के भन्छ अरे, डिभोर्स गरेर मम्मी हामीसँग बस्नु भयो भने बाउले अब आएर त हामीसँग बोल्न यताउति गर्न पाउनुहुन्छ। मम्मीसँग न मम्मीलाई हामी छुन पनि दिँदैनौँ, न गर्न पनि दिँदैनौँ, मम्मीलाई बाउको एउटा पनि टचर आउन दिँदैनौँ।
छुन पनि हो सही, हो सही कुरा। यो पक्कै पनि आउँदैन, किनकि छोरा छोरीहरू जवान जवानी भइसकेको छ।
र हामी तर राख्यो भने
यस्तो पक्कै पनि यी बाउलाई त तह लगाइ नै हाल्छ। तपाईँले देखिराख्नु भएको छ होला, तह लगाइहाल्छ।
हामीले यत्रो गरेर लाँदा पनि अब जानु भएर गएर बस्नुभयो भने हामीसँग बाउको थोरै टचर पनि आउन दिँदैनौँ। जति आउनु
होइन त्यो रुममा आउनै मिलेन नि। तपाईँहरू रुम भाडामा आयो भने हामीलाई फोन गर्नु, प्रहरीलाई फोन गर्नु,
अब यत्रो गरेर लग्दाखेरि पनि आएर अझै टचर दिनुभयो भने अब प्रहरी कार्यालय नजिकै एकदम गएर अब कन्ट्याक्ट गर्नुपर्छ नि।
नजिकै जाने। सुन्नुभयो यस्तो कुराहरू सुन्नुभयो? तपाईँलाई पटक पटक भनिरहेको छु, भनिरहेको छ होइन। यहाँ सुन्नु है, अर्को उखान पनि तपाईँलाई सुनाउँछु म। एउटा उखान के छ थाहा छ? बुढापाकाले भने जस्तै त्यो उखान के छ भने, सुँगुरलाई चाहिँ स्वर्ग जा भनेको अरे, स्वर्गमा बस भनेको अरे, छ्या त्यहाँ त म बस्दिनँ, त्यो गु खानै पाउँदिनँ, किन बस्छु भनेर नर्कमै बसेको अरे।
यो छोराछोरी भयो तपाईँलाई पाल्ने छोराछोरी हो,
हो त्यस्तै यहाँनिर त्यो उखानहरू पनि एउटा मार्मिकै छ। त्यही कारणले छोरीले यतिसम्म भनिसक्दाखेरि तपाईँको मन चाहिँ पग्लिनुपर्छ जस्तो लाग्छ है, मेरो मनको मेरो धारणाबाट चाहिँ।
उनीहरूले पालिराख्नु पर्दैन।
पक्कै पनि तपाईँको दिने सदासँग तपाईँको केही सम्बन्ध हुँदैन,
म नबस्ने सर, म नबस्ने,
छोराछोरीसँग
म कसैसँग पनि नबस्ने, नबस्ने।
छोराछोरीसँग नबस्ने।
भनेपछि जाने
यतिसम्म छोराछोरीले भन्दा पनि तपाईँको मन उतै गइरहेछ।
के भएको हो दिदी यार, एकचोटि सोचौँ न यार।
के भएर चाहिँ यतिसम्म तपाईँ चाहिँ यतिसम्म जानुभयो त? ती तपाईँलाई यतिसम्म फिदा बनाइदियो त ती ड्राइभरले, भन्नुहोस् त ल, एकचोटि सुन्न चाहेँ म। यस्तो छोराछोरीले
उसले किन फिदा बनाउनु पर्यो र?
अनि छोराछोरीले चाहिँ के बिगारिदियो हौ तपाईँको, के गल्ती गर्यो छोराछोरीसँग चाहिँ किन तपाईँ यति साह्रो
अनि के भएर चाहिँ यस्तो छोराछोरी
म नबस्ने म भने त।
रुष्ट भयो? तपाईँलाई बुढै चाहिने?
बुढेसकालमा के यो माया प्रीति, कस्तो खालको माया प्रीति हो यो?
ठिक छ, बुढाले टर्चर गर, बुढासँग नबस्दा त हुन्छ।
यत्रो यत्रो नानीमा त्यो छ।
छोराछोरी
उता गाईघाटतिर कहीँ कोठा खोजेर ऊ छोरी छ।
गाईघाटतिर छोरीले भनिरहेको छ, यता आउनु त, छोरीले भनिराख्नु भएको छ बुवासँग केही टर्चर हुँदैन, हामी कोठा भाडा खोजेरै राख्छौँ गाईघाटमा।
यहाँ अहिले जति सजिलो छ नि बोल्न, व्यवहारमा उतार्न त्यति नै गाह्रो छ।
हजुर, त्यहाँ रेकर्ड छ यहाँ पुरै।
किनकि मैले भोगेको कुरा हो। हिजोसम्म यही छोरीले भन्थे, के भन्छ, तँ मरिसकेको मान्छे होस्, तैँले मलाई बेच्न, मैले मेरो छोरीलाई लगेर बेच्छु होला? बेच्छु? ल सोच्नु, आफै सोच्नु। यही छोरीले हो मलाई हिजोसम्म आदेश दिने।
अनि तपाईँ अहिले यहाँ सुन्नु न, तपाईँको छोरीले नि आमाको माया नगरेको भए नि आउँदैन थियो क्या, तपाईँलाई यसरी भन्दैन थियो क्या।
आउन त आइहाल्छ नि, अहिले यतिसम्म बेइज्जत गरिसक्यो।
तपाईँको के बेइज्जत भयो हौ?
प्रत्यक्ष रूपमा त अहिले दर्शकको अगाडि त जे पनि भन्दा भइगयो नि, तर व्यवहार रहन्छ एकातिर, ऊ रहन्छ बोलिरहन्छ एकातिर। मैले भोगेको कुराहरू हो नि त यो भनेको त। त्यस्तै हो भने यो छोराले मलाई दसैँको बेलामा मलाई श्रीमानले पिटेर त्यस्तो गर्दाखेरि म बिहोस अवस्थामा भएँ। म बिउजिँदाखेरि बाहिर लडिराखेको थिएँ बारीमा, त्यहाँदेखि म कुदेर भागेर म माइतमा जाँदाखेरि यही छोरा हो गएर घिसारेर ल्याउने, त अर्का घर किन आउँछस् राति हुँदो, के गर्न गइस् भनेर घिसार्ने यही छोरा हो। र मेरो दसैँको कुरा हो, पोहोरको दसैँको कुरा हो।
कहिले हो कुरा हो यो? कति वर्ष अगाडिको दसैँ?
अनि त्यसपछि भतिजोले उ गरेको,
छोराले क्लियर गर त, छोराले के हो, किन त्यसो गरेको
यो त उहाँ थियो
यहाँ आउनु त, यहाँ आउनु त,
होइन? कस्तो लु भन, यही छोरा हो बेल्चा हानेर तपाईँलाई मासु ल्याइदिने, यही छोराले तपाईँलाई
यहाँ आउनु, यहाँ आउनु न।
यही छोरा है
यहाँ थिएँ,
घिसारो भनेर आरोप
पिरित
घरमा थिएँ।
लाउँछ।
यही छोरा हो, यही छोरा हो।
चिउरामा के अरे चाउचाउमा पानी हालेर खाने
ए तैँले घिसारिनस् माइजूको घरदेखि भन्,
मैले घिसाएर तपाईँ उतातिर कुदै कुदै जानुभयो, घर हिँड्नु भन्दै मैले त्यहाँ इनारमा थियो, रुबेनहरू इनारमा थियो क्या,
माइजू घर। अनि रुबेन र अनि अविनाश गएको थियो कि थिएन? अनि रुबेनले करायो कि कराएन तँलाई, भन्यो कि भनेन?
रुबेनहरू इनारमा थियो। अनि तपाईँ उता जानुभयो, हिँड्नु घर भने तपाईँ थचाइ बस्नु, अनि उठाउन आँट्दाखेरि तपाईँ घिस्रिएको हो कि होइन?
घिस्रे।
उसले त घर लानु खोजिरहेको रहेछ नि त,
घर लान खोजेको छ त।
त म त अन्त त गएको थिइनँ नि त, म त माइतमा गएको थिएँ नि त।
तर तपाईँले छोरालाई पनि यस्तो भन्ने,
तपाईँलाई त घर लानु खोजिरहेको रहेछ छोरालाई।
पाप लाग्छ है दिदी, पाप लाग्छ है।
पाप त लागिजान्छ नि,
एक त यो छोराछोरीलाई राम्रो पढाउन नि सक्नु भएन, नराम्रो लाउन खान दिनुभयो त्यो पनि सक्नु भएन।
पोहोर दसैँमा घरमै थिएन, तम्बु काश्मीरमा थियो,
अनि अन्तिममा यही छोराले तपाईँलाई त्यत्रो पाल्दाखेरि तपाईँ अहिले पाप लाग्छ क्या दिदी तपाईँलाई?
काश्मीरमा थियो।
लागोस् जेसुकै लागे पनि।
काश्मीरमा मान्छेले यहीसँग जाने मान्छेहरूले 8,000 5,000 6,000 रुपियाँ लिएर आयो। यहीसँग जाने मान्छे यसले उहाँबाट कति त्यस्तो काँधमा यत्रो यत्रो बाहिर बोकेर पनि अरूले 5-6 हजार ल्याउँदाखेरि 14-15 हजार रुपियाँ लिएर आएको थियो।
यता आउनु, यता।
त्यो पैसा कसलाई दियो?
पैसा ऊ आमालाई मलाई हामी त्यो
कसलाई दिनु?
आमालाई तपाईँलाई दिएको होइन पैसा?
बुढाबुढीलाई नि हामी जे हामीले नि खालु भयो। लु मलाई दियो,
घरमा अब खाना खर्च दिएको
अनि घरमा दियो
घरमा दियो,
घरमा सबैलाई।
नि त।
घरमा दियो।
उसले चाहेको भए त उसले आफ्नो आफ्नो राख्थ्यो नि।
अरूले जाने बेला 10,000 छोडिदिएर गएको, जाँदाखेरि 10,000 थिएर अनि आउँदा
अनि
आएपछि
14,000 रुपियाँ लिएर
छोरालाई उसले पठायो,
सबै दिएको।
पोहोर पराएको दसैँमा।
छोराको पैसा उसले ल्यायो गएर। मलाई के भन, मेरो छोरा बेचेर खाने, मेरो छोरा अहिले निकाल भरे निकाल भन्ने।
त्यो कसै यिनीहरू पनि गएको थियो, यिनीहरू पनि गएको थियो।
अनि छोरा आएपछि पछि फेरि उ गर्यो, गएको थियो।
जति भन्दा पनि सकिँदैन हौ म त।
नसके छोडिदिए भइगयो नि त, मलाई छोडिदिए भनिरहेको छु त, सकिगयो नि नसकिने।
उसले त ल छोडिदियो सबै।
उसले त छोड्यो हो,
मैले सबैलाई छोडेको, उसले मलाई छोड्यो, मैले सबैलाई छोडेको, सबै छोडिदिएको हो।
छोराछोरीले पनि माया मारेको।
जाउँ हो खाम भाइ, अब हिँडे, म छोराछोरी लिएर जान्छु।
यो पत्थरको मुटुलाई टुक्राउनु सक्दिनँ।
अब म आफ्नो परिवार चलाउँ आफ्नो तरिका।
आमामामामामामामा, होइन, कतिसम्म चाहिँ तपाईँलाई
छोड्नु अब उहाँ श्रीमान हार खाइसक्यो, अब
के गर्नु
पिरती लगाएछ?
हार खाइसक्यो।
हजुर, खुट्टा पनि ढोएको मैले उहाँ यही पुलिस चौकीमा खुट्टा पनि ढोएको मैले उसको।
ढोक्यो खुट्टा, मेरो खुट्टा किन ढोक्नु पर्दैन ढोक्नु,
त्यस्तोसँग पहिलोचोटि जाँदाखेरि पनि यता गर उसो गर बाउ छोरा गएर उहाँसँग पछाएर घर हिँड घर हिँड भनेर फर्काएर लिएर आउँदाखेरि पनि मोबाइल नहुँदा मोबाइल पनि ठुल्ठुलो यो मोबाइलमा रेकर्ड सुन्नु भयो भने रेकर्ड सुनाउनु पर्छ हजुरहरूलाई।
नगर्नु, मैले गल्ती गरिसकेँ। अब
तपाईँलाई गल्ती गर्यो भनेको पनि छैन यहाँ कसैले, गल्ती त गरेकै हो तपाईँले।
म अरूसँग मैले
मैले भनिरहेको छु त, मैले नगर्नु गल्ती गरिहालेँ, अब म फर्किँदिनँ सके।
तर तपाईँलाई के गल्ती गर्यो भन्दैमा तपाईँलाई यहाँ कसैले के भनेको छ?
यहाँ अहिले किन भन्नु पर्यो?
यसले फोन गर,
होइन, देउताले त गल्ती गर्छ, तपाईँले गर्नुभयो, तपाईँलाई यहाँ उयो गरिरहेछ त, छोराछोरीले राख्छु भनिरहेछ।
कसैले भनेको छैन क्या।
होस्, मलाई कसैले राख्नु नि पर्दैन।
यसले अस्ति मैले यसलाई भने क्या सर,
म
जति चाहिँ गरे पनि उहाँले अब नछोड्ने ड्राइभरलाई।
नछोड्ने
ती ड्राइभरलाई नछोड्ने तपाईँ?
त्यो मान्छे यहाँ निकाल्नु पर्यो, उसलाई नभए कहाँ जानु दिनु? ऊ त यहाँ आउँछ।
किन निकाल्छस्? आउँदैन। किन आउँछ? तेरो पिटाइ खाना लाउँछ?
अनि त्यतिखेर किन पिटे खानु?
आउँदैन, म आफै जान्छु।
यत्रो मिडिया लगाएको, यत्रो पुलिस प्रशासन, उसलाई मैले न तँलाई मैले छुन मिल्छ न उसलाई छुन मिल्छ।
मिडिया लगाए पनि जे जे लगाए पनि म आफै जान्छु। म आफ्नो तरिकाले आएँ, आफ्नो तरिकाले जान्छु।
त्यो हुँदैन, यहाँ त भर हिसाब गरेर पो जानुपर्छ त।
आउँदैन। के हरिसाब? तँ विदेश जाने, तँ उ गर्ने, एक रुपियाँ पनि तिर्दिनँ, एक रुपियाँ पनि।
त्यो भनेर हुन्छ?
किन हुँदैन?
अनि माता बुवाको पैसा कहिले तिर्छ?
विदेश त किन गइस् त? तिर्न नसक्ने थिइस् भने विदेश किन गइस्?
विदेश गएर मैले विदेश गएर पैसा तँलाई पठाइदिएकै हो त।
तेरो छोरालाई सोध कति पैसा पठाइस्, जा ब्याङ्कमा गएर बुझ त।
उसो 7500 रुपियाँ पैसा पठाएको।
7000 झुटो कुरा नबोल्ने, फेरि मैले भनिदिएको छु नि, महिनामा 10,000 पैसा पठाएर ठुलो कुरा गर्छस् त।
तगडा चाहिँ तगडै हो तपाईँ।
तगडा त हुन्छन्, म त गर्दा गर्दाखेरि बोल्छ मरिजाउँ होला भगवान् कसम। यिनीहरू नै हुन् मान्छे। त्यही छोराले पनि आएर कसरी सम्झाउँछ
यो कुरा सुन्दाखेरि गोमादेवी परिवारले चाहिँ श्रीमानलाई चाहिँ दनक दिन्थ्यो जस्तो लाग्छ यस्तो कुरा सुन्दाखेरि त।
सोध्नु। छोराछोरी यहीँ छ, ल यो कुरा त सत्य बोल्छ होला।